न्याय देऊ सरकार भनेर जाँदाखेरि ड्याङ ड्याङ गोली हानेर मार्ने, त्यस्तालाई दिन्छन्, त्यस्तालाई दिनुहुन्छ? हामी नि पापी हुन्छ त्यसमा भोट दियो भने, काङ्ग्रेसलाई र एमालेलाई भोट दियो भने हामी पनि त्यो एक भाग बोक्नुपर्छ पाप। त्यो गर्नु त केपीले गर्दाखेरि सबैको चेन्ज हुने भयो, ल राम्रै हुने भयो।
यो त एमालेको जड भन्छ नि पनौतीले पनि।
ए भने भनिरहनु
विकास के के गरे त अहिलेसम्म नेताहरूले?
के विकास गर्नु, के गर्नु खै? अब बाटोघाटो उस्तै छन्, अब रोजगार कसैलाई काहीँ केही छैन, जम्मै विदेश जानु पर्यो, यो देशै रित्तो भइसक्यो। सधैँ हेरिरहन्छु कति दुःख दियो त्यसलाई भन्छु, हेर्छु, हेरे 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 गर्छु क्या।
आँसु नै निकाल्नु भयो नि आमा त्यो सम्झिएर तपाईँ पीडा।
अहिले त पहिला त अस्ति न अस्ति बाबु रवि बाबु जेलबाट नआउँदाखेरि मलाई पिर लाएर रातभरि कहिले निस्केला कहिले निस्केला कहिले निकाल्न सक्ला भनेर हेरिरहन्थेँ हेरिरहन्थेँ, आँखै दुखेर औषधि किनेर नै हालेँ मैले, आँखा दुखेर औषधि किनेर नै हालेँ मैले। यतिका छोराछोरी मारे बाबुआमालाई उसको दसैँको मुखा कस्तो भयो होला, अलिकति बिरामी भयो भने त कस्तो हुन्छ। मारेका छन् स्कुल जाँदाखेरि कलेज जाँदाखेरि फर्केर आउनु पाएन गएका मान्छे। हाम्रा छोराछोरी मरे भए कस्तो हुन्छ, हामीलाई जिन्दगीभरि खोप हुँदैन, भइहाल्छ नि।
त्यो मनमा पीडा पनि छ है आमा।
त्यस्ता पापीहरूलाई त्यतिको पापीलाई नि भोट दिने। अझै गगन थापाले एउटा यसरी ल्याएर हल्लाएको थियो संसदमा, त्यो हल्लाएर के हो, त्यो परिबन्ध लाउनु सकेन, पुर्याउनु सकेन, त्यसको सबै पुर्याउन सके भए पो, दोषी ठहराउन सके भए पो के मुख देखाएर हेर्छ त्यो गगन थापा? खोइ बाहिर मान्छे हामी नै राम्रो, हामी नै गतिलो भनेर हिँड्छन्, अझै पनि हामी नै जित्छौँ, हामीले भए नेपालै चल्दैन, देशै चल्दैन, हामीले नै बनाउँछौँ देश भन्छ। अहिलेसम्म के बनायो, कति बनायो, खोइ के बनायो मान्छेले थाहा छैन, जसले पनि थाहा पाउँछ नि। हामी जस्तो लाटा एक कक्षा नपढाएर त थाहा पाउँछौँ। अब प्रचण्डले 17,000 मान्छे मारो, ऊ पनि के सधैँ हो र? सबैले यस्तो यस्तो गऱ्यो भने सबै थाहा छ है हामीलाई। अब नपढे पनि मोबाइल हेरेर देख्छौँ, थाहा पाउँछौँ हामी, थाहा छ। रातारात उसलाई चाहिँ अन्त्यम इच्छा सोध्ने, ल अन्त्यम इच्छा सोध्ने के त्यो मर्न लाग्यो घटाघटी भएको मान्छेलाई पो सोध्छन् त, कि मार्न आँट्यो कि लर मार्ला सोधे आउन् कि अन्त्यम इच्छा भन अनि तँलाई लर मार्छौँ भनेर हो कि उनीहरूका त्यस्तो त्यस्तो गर्छन्। यति अन्याय र अत्याचार गरेछ कि कुरा नगर, कुरा नगर, कुराहरू साध्यै छैन। नयाँ नै चाहिन्छ, पुराना अझ पनि टाउको उठाउँदैछन् यिनले, टाउको उठाउनु मात्रै हो। अब कसैले पनि यिनलाई भोट हाल्नु नि पर्दैन, हाल्नु नि हुँदैन। यिनलाई भोट हाल्यो भने अहिले मारेका ती जेनजी जतिको सबैको पाप, सबैको पाप जति ती मारे जतिको पाप चाहिँ सबैले एक एक भाग बोक्नुपर्छ। ल अब नबिराउने मान्छे डरायो कहिले जेलमा बस्दा कहिले डरायो, अहिलेसम्म डराएको छ, केही खाएकै छैन उसले, के नि डराउनु, दोषी मात्रै बनाएका हुन्। त्यसलाई अब सबै भयभरको काण्ड भए जति सबै उनीहरूले खाएको उसले थाहा पाएर सबै खोलो भनेर अब हामीलाई बाँच्न गाह्रो हुन्छ भनेर उसलाई लडेर राखेका हुन्। रवि बालेन कुलमान तिनजना मिल्दा बनाउँछन् भने त्यस्तो त्यस्तो अन्याय अत्याचार गर्नेलाई कसैले पनि भोट हाल्नु हुँदैन। हाल्यो भने
रविलाई अन्याय अत्याचार गरेकै हुनाले चाहिँ अब घन्टीलाई भोट हाल्नुपर्छ भन्ने तपाईँलाई लागेको आमा?
हो लाग्यो, हो लाग्यो। काङ्ग्रेसलाई भोट हाल्थेँ, काङ्ग्रेस हो जम्मै परिवार हाम्रो काङ्ग्रेस हालेर के गर्नु, खोइ गरेन कहिले के। संसारको कल कारखाना बेचेर न यहाँ केही रोजगार छ, भए जति जानु परेछ, अर्का देशमा गएर बस्नु परेछ कमाएर लाएर, यी केही हुनु छैन, कसैको छोराछोरी छैन, सबै वृद्धाश्रम बस्नु परेका छन्। अहिले आमा बाउहरू वृद्धाश्रम बस्नु परेको छ छोराछोरी नभएर।
अब हाल्न सक्नुहुन्छ त, चेन्ज गर्न सक्नुहुन्छ त यत्रो समयसम्म?
किन नसक्नु, किन नसक्नु?
अब
योभन्दा अगाडि मैले त घन्टीमा हालेँ हो, अहिले पनि घन्टीमा हाल्ने हो, अरूलाई पनि सबैलाई घन्टीमा हाल भनेको छु मैले।
किन आमा घन्टीमै चाहिँ रोज्नु भयो?
होइन, यो रवि लामिछानेले त राम्रा राम्रा काम गरेको छ नि, सिधा कुरा जनतामा, सिधा कुरा जनतासित भनेर त्यो ऊ खोल्या बेला नि के टिभी रे म आउँदैन मलाई, न्युज 24 खोल्या बेलादेखि नै विदेश गएका, अलपत्र परेका, मरेका, बाँचेका जस्तालाई नि झिकाउने, जे आफ्नै खर्च लाएर उसले त पहिल्यैदेखि राम्रो काम गरेको छ भने हामी सबैलाई थाहा छ नि।
न्युज 24?
पुरानाले धेरै अन्याय अत्याचार गरे, त्यो एउटा रविलाई खेदे खेदै गरेर कहिले कुनमा कहिले कुनमा कहिले कहाँ 5वटा उसमा सहकारीमा उ गरे, के अरे सहकारी ठग्या भनेर मुद्दा लाए। अब ठग्या चाहिँ आफैले रहेछ, आफै हुन् खाने, दोषी आफै हुन्। हामीलाई सुरक्षा चाहिन्छ भन्छन् बाहिर निस्किन, खोइ रविलाई सुरक्षा चाहिए छैन, जसले बिराउँछ उही डराउँछ भने जस्तो के। अब नबिराउने मान्छे डरायो कहिले जेलमा बस्दा कहिले डरायो, अहिलेसम्म डराएको छ, केही खाएकै छैन उसले, के नि डराउनु, दोषी मात्रै बनाएका हुन्। त्यसलाई अब सबै भयभरको काण्ड भए जति सबै उनीहरूले खाएको उसले थाहा पाएर सबै खोलो भनेर अब हामीलाई बाँच्न गाह्रो हुन्छ भनेर उसलाई लगेर राखेका हुन्। उसले दोषी भेटाउन सकेनन्। गगन थापाले एउटा यसरी ल्याएर हल्लाएको थियो संसदमा, त्यो हल्लाएर के हो, त्यो परिबन्ध लाउन सकेन, पुर्याउन सकेन। त्यसको सबै पुर्याउन सके भए पो, दोषी ठहराउन सके भए पो के मुख देखाएर हेर्छ त्यो गगन थापा? खोइ बाहिर मान्छे हामी नै राम्रो, हामी नै गतिलो भनेर हिँड्छन्। अझै पनि हामी नै जित्छौँ, हामी नै नेपालै चल्दैन, देशै चल्दैन, हामीले नै बनाउँछौँ देश भन्छ। अहिलेसम्म के बनायो, कति बनायो, खोइ के बनायो? मान्छेले थाहा छैन, जसले पनि थाहा पाउँछ नि। हामी जस्तो लाटा एक कक्षा नपढाले त थाहा पाउँछौँ, अरूलाई थाहा हुँदैन। ठुलो लेख पढेका छन् नि त अहिलेका युवाहरू त जानेका छन्, बुझेका छन्, देखेका छन्। अब देश बनाउन यिनै नयाँ नै चाहिन्छ, पुराना अझ पनि टाउको उठाउँदैछन्। यिनले टाउको उठाउनु मात्रै हो। अब कसैले पनि यिनलाई भोट हाल्नु नि पर्दैन, हाल्नु नि हुँदैन। यिनलाई भोट हाल्यो भने अहिले मारेका ती जेनजी जतिको सबैको पाप, सबैको पाप जति ती मारे जतिको पाप चाहिँ सबैले एक एक भाग बोक्नुपर्छ। ल त्यो त्यसमा भोट हाल्यो भने, एमालेलाई काङ्ग्रेसलाई भोट हाल्यो भने,
हजुर, योभन्दा पहिले चाहिँ कसलाई भोट हाल्नु भएको थियो?
म त काङ्ग्रेसलाई भोट हाल्थेँ। काङ्ग्रेस हो जम्मै परिवार हाम्रो काङ्ग्रेस। हालेर के भयो, खोइ गरेन कहिले के? संसारको कल कारखाना बेचेर न यहाँ केही रोजगार छ, भए जति जानु परेछ, अर्का देशमा गएर बस्नु परेछ कमाएर लाएर। यी केही हुनु छैन, कसैको छोराछोरी छैन, सबै वृद्धाश्रम बस्नु परेका छन्। अहिले आमा बाउहरू वृद्धाश्रम बस्नु परेको छ छोराछोरी नभएर।
अब हाल्न सक्नुहुन्छ त, चेन्ज गर्न सक्नुहुन्छ त यत्रो समयसम्म?
किन नसक्नु, किन नसक्नु? योभन्दा अगाडि मैले त घन्टीमा हालेँ हो, अहिले पनि घन्टीमा हाल्ने हो, अरूलाई पनि सबैलाई घन्टीमा हाल भनेको छु मैले।
किन आमा घन्टीमै चाहिँ रोज्नुभयो?
होइन, यो रवि लामिछानेले त राम्रा राम्रा काम गरेको छ नि, सिधा कुरा जनतामा, सिधा कुरा जनतासित भनेर त्यो खोल्या बेला नि के टिभी रे म आउँदैन मलाई, न्युज 24 खोल्या बेलादेखि नै विदेश गएका, अलपत्र परेका, मरेका, बाँचेका जस्तालाई नि झिकाउने, जे आफ्नै खर्च लाएर उसले त पहिल्यैदेखि राम्रो काम गरेको छ भने हामी सबैलाई थाहा छ नि, देखेकै छ, बुझेकै छ, थाहा नै छ।
न्युज 24
अनि उनीहरूको पनि अब म भोलि फाइल खोल्छु है, म भोलि फाइल खोल्छु, भोलि शनिबार कार्यक्रम गरेर फाइल खोल्छु भन्ने बित्तिकै रातारात राति नै आएर, रातारात राति नै आएर भोलि हुनै नपाइकन, झ्यापझुप समाएर राति नै लिएर गए, एका लगे, राति नै लगेर जेलमा हालिहाले।
लगे है।
हामी बाँच्दैन अब यसलाई राखेन भने त भनेर न केही दोषी हुनु, राति राति अर्का ओसिना सुत्या ठाउँमा लगेर गएर लान पाउने हुन् र तिनीहरू, उनीहरू जे गरे नि हुने, जसो गरे नि हुने, उनीहरूको बल पुगेको छ, उनीहरू माथि छन्, उनीहरूको हातमा डाँडो पन्जो छ भने जे पनि गर्न मिल्ने, जे पनि गर्ने, त्यस्तो त्यस्तो अन्याय अत्याचार गर्नेलाई कसैले पनि भोट हाल्नु हुँदैन। हाल्यो भने
रविलाई अन्याय अत्याचार गरेकै हुनाले चाहिँ अब घन्टीलाई भोट हाल्नुपर्छ भन्ने तपाईँलाई लागेको आमा?
हो लाग्यो, हो लाग्यो। त्यसले अन्याय र अत्याचार गरे योभन्दा अगाडिका नेताले। अब प्रचण्डले 17,000 मान्छे मारो, ऊ पनि के सधैँ हो र? सबैले यस्तो यस्तो गऱ्यो भने सबै थाहा छ है हामीलाई। अब नपढे पनि मोबाइल हेरेर देख्छौँ, थाहा पाउँछौँ हामी, थाहा छ। रातारात उसलाई चाहिँ अन्त्यम इच्छा सोध्ने, ल अन्त्यम इच्छा सोध्ने, के त्यो मर्न लाग्यो घटाघटी भएको मान्छेलाई पो सोध्छन् त, कि मार्न आँट्यो कि लर मार्ला सोधे आउनु कि अन्त्यम इच्छा भन अनि तँलाई लर मार्छौँ भनेर हो कि उनीहरूका त्यस्तो त्यस्तो गर्छन्। यति अन्याय र अत्याचार गरेछ कि कुरा नगर, कुराहरू साध्यै छैन।
अब रविले देश बनाउँछ नि त आमा?
बनाउँछन् भन्ने आशा छ, अहिले धेरैले आशा गरेका छन्, बनाउँछ भन्ने आशा छ, आशा बनाउँछन् पनि उनीहरूले। रवि, बालेन, कुलमान तिनजना मिल्दा बनाउँछन् भन्ने राम्रो राम्रो मान्छे एकै ठाउँ, सबैजना एकै ठाउँ आउनुपर्छ भन्ने मेरो पनि इच्छा हो। जम्मै सागर ढकाललाई पनि पैसा बाँडे, पहिला डडेलधुरामा पैसा बाँडेर शेरबहादुर देउवाले आफू जित्नलाई पैसा मान्छे पछि एउटा एकजनालाई 5-5 हजार दिएर भोट किनेर हरायो सागर ढकाललाई उहाँ डडेलधुरामा।
देउवाले।
देउवाले डडेलधुरामा त्यो उसले जित्थ्यो सागर ढकालले, राम्रो मान्छे हो सागर ढकाल, मेरो छोरासँगै पढे रहेछ पुल्चोक उसमा क्याम्पसमा, त्यसले पनि राम्रो पढाएर छ मेरो छोरो सिभिल इन्जिनियर।
अनि अब पनि भोटमा पैसामा बिक्यो भने चाहिँ के गर्ने त आमा?
अब पैसामा बिग्रिने जति मैले भनिसकेँ अहिले, यी मरेका छोराछोरीको पाप जति सबै तिनीहरूले बोक्छन्। त्यहाँ हाले भने एमाले र काङ्ग्रेसलाई हाल्यो भने मरेका छोराछोरीको पाप जति तिनीहरूले बोक्नुपर्छ, तिनीहरूले पनि बोक्नुपर्छ। त्यसरी मार्न पाइन्छ अर्का छोराछोरी। ए न्याय माग्न जाँदाखेरि मलाई न्याय देऊ सरकार भनेर जाँदाखेरि ड्याङ ड्याङ गोली हानेर मार्ने, त्यस्तालाई पनि दिन्छन्, त्यस्तालाई दिनुहुन्छ?
हामी नि पापी हुन्छ त्यसमा भोट दियो भने, काङ्ग्रेसलाई र एमालेलाई भोट दियो भने हामी पनि त्यो एक भाग बोक्नुपर्छ पाप हामीले पनि, हो कि होइन भन्नु त पर्छ।
बोक्नुपर्छ है।
तिनीहरूमा भोट दियो भने, तिनीहरूलाई जितायो भने। अब यतिका छोराछोरी मरे बाबुआमालाई उसको दसैँको मुहार कस्तो भयो होला, अलिकति बिरामी भयो भने त कस्तो हुन्छ। मारेका छन् स्कुल जाँदाखेरि कलेज जाँदाखेरि फर्केर आउनु पाएन गएका मान्छे। हाम्रा छोराछोरी मरे भए कस्तो हुन्थ्यो हामीलाई, जिन्दगीभरि खोप हुँदैन, भइहाल्छ नि।
त्यो मनमा पीडा पनि छ है आमा।
त्यस्ता पापीहरूलाई त्यतिको पापीलाई नि भोट दिने अझै। होइन, उसले अरूले त केही गरेका थिएनन् बाहिरकाले परकाले त जे गर्नु त केपीले गर्दाखेरि सबैको चेन्ज हुने भयो ल, राम्रै हुने भयो।
यो त एमालेको जड भन्छ नि पनौतीले पनि।
ए भने भनिरहनु,
विकास के के गरे त अहिलेसम्म नेताहरूले?
के विकास गर्नु के गर्नु खै। अब बाटोघाटो उस्तै छन्, अब रोजगार कसैलाई काहीँ केही छैन, जम्मै विदेश जानु पर्यो। यो देशै रित्तो भइसक्यो, यो देशै रित्तो भइसक्यो। अहिले मलम जानु पर्यो भने भर्खर मान्छे छैनन्, बुढाबुढीले जान सक्दैनन्, जनता मलममा जाने मान्छे सिद्धिसक्यो, सबै विदेश गएर जानु परेर यो देशमा रोजगार छैन, योग्यता अनुसार काम छैन। योग्यता अनुसारको जागिर खाउँ भने राम्रो योग्यता छ भने सरकारी जागिर खानलाई घुस खुवाउनु पर्ने, घुस उनीहरूले भने जति घुस नदिकन पाइँदैन।
पाइँदैन।
अनि त्यस्तो देश नि, त्यस्तो मान्छे नि राम्रा हो नि त, घुस खुवाउनु पर्छ टन्न, गर्नै पर्छ, गर्नै पर्छ।
अब परिवर्तन चाहिँ गर्नुपर्छ आमा।
म त सधैँ हेरिरहन्छु, कति दुःख दियो त्यसलाई भन्छु, हेर्छु, हेरे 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 गर्छु क्या।
आँसु नै निकाल्नु भयो नि आमा त्यो सम्झिएर तपाईँ पीडा।
अहिले त पहिला त अस्ति न अस्ति बाबु रवि बाबु जेलबाट नआउँदाखेरि मलाई पिर लाएर रातभरि कहिले निस्केला कहिले निस्केला कहिले निकाल्न सक्ला भनेर हेरिरहन्थेँ हेरिरहन्थेँ, आँखै दुखेर औषधि किनेर नि हालेँ मैले, आँखा दुखेर औषधि किनेर नि हालेँ मैले, आँखा दुखेर के हेरिरहेर कहिले निक्लेला कहिले निकाल्ला।
त्यस्तो छटपटी चल्यो है हजुरलाई।
चल्यो नि चल्यो छटपट्टि, गएर भेट्न पायो भने त, देख्न पायो भने त जेलमै भेट्न जाउँ कि क्या भने जस्तो भइरहन्थ्यो। त्यसो हुँदा हुँदै अब ऊ निक्ले, राम्रो छ, राम्रो काम गरून्। अब पुरानो नेताहरूलाई त कुनै पनि त्यस्तो चाहिँ नगरून्, राम्रो काम गरून्, यो नेपाललाई परिवर्तन गरेर देखाउन् यिनीहरूका अगाडि।
एकचोटि चाहिँ घन्टीलाई सपोर्ट गरौँ भन्ने चाहिँ तपाईँको धारणा।
गर्ने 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 हो। एकचोटि घन्टीलाई सबैले सपोर्ट गर्छन्। अहिले त घरका एकजना आएका छन्, यहाँ एकजना आएका छन् घरका।
आएका छन् है।
अब पछि भोट हाल्ने बेला त धेरैजना हुन्छन् नि त मान्छे, हालिहाल
एकजना आउने घरकाले त परिवारले हाल्छन् भन्ने लाग्छ तपाईँलाई?
लाग्छ लाग्छ, हाल्छन्।
न पैसामै बिक्ने हुन् कि आमा?
बिक्दैन बिक्दैन, अब मान्छे पैसामा बिक्दैन, जानी बुझिसके, थाहा पाइसके।
बिक्दैनन् है।
हामी जस्ता बुढाबुढी त एक्लै बस्छ। मेरो आफ्नै मान्छे वृद्धाश्रम गएर बस्नु परे, हेर्ने मान्छे नभएर। नेपालमा को छ र छोराछोरी हाम्रो? मेरा पनि छैनन्, अरूका पनि छैनन्, कतिको छैन।
अब त्यो अन्त्य गर्नको लागि चाहिँ रास्वपाले सक्छ।
सक्छ सक्छ, अन्त्य अहिले त नसक्ला, 5 वर्ष त नसक्ला, अब 10-15 वर्ष त सक्ला नि। एकै फेर त गाह्रो छ, एकै फेर गाह्रो छ भने जस्तो सजिलो छैन, गाह्रै छ।
हस् आमा, हस्।